आउँछ होसमा, एकछिनमा आउँछ।
बोजू बित्दाखेरि आउनु भएन अरे क्या, आउनु पाएन।
त्यो भएर त्यसले 81 त्यो झड्का लाग्यो उहाँलाई। थेत्तेरिका। लु भयो बल्ल अब।
दर्शकवृन्द, हामीले फलो गरिरहेको विषयवस्तु समीर र सनमको विषयमा आज हामी लमजुङ जिल्लाको मर्स्याङदी गाउँपालिका वार्ड नम्बर 3 सिउरुङ भन्ने ठाउँमा आइपुगेका छौँ र सनम र समीरको अब जन्मदर्ता बनाउनु छ हामीले, अनि नागरिकता पनि बनाउनु छ। हिजो भेटघाट गर्दा गर्दै हाम्रो दिन गयो मर्स्याङदी गाउँपालिकाको, उहाँसँग हिजो पनि हाम्रो चाहिँ अफलाइन कुरा भएको थियो, अफ क्यामेरा। र अहिले चाहिँ अब यो नानीहरूको जन्मदर्ता बनाउनको लागि उहाँबाट पनि केही सहयोग हामीले अपेक्षा राख्दै म उहाँसँग थोरै कुराकानी गर्छु र हामी वडा कार्यालयतिर पनि लाग्छौँ। सबैभन्दा सुरुमा त सदस्यज्यूलाई नमस्कार छ।
हजुर, धन्यवाद सम्पूर्ण।
के नाम पो हजुरको?
हजुर, मेरो पारकाशी गुरुङ।
पारकासी।
पारकाशी गुरुङ।
पारकासी।
हजुर
जस्तो सनम र समीरको विषयमा हजुरलाई त थाहा होला होइन?
हजुर हजुर
अब उहाँको जन्मदर्ताको लागि कसरी सहजीकरणतिर जान सकिन्छ, बन्छ बन्दैन, बन्नु त पर्ने हो होइन? तपाईँहरूको केही सल्लाह भएको छ कि यो विषयमा?
हजुर। यसको बारेमा मैले सानोमा पनि देखेकै बच्चाहरू हो। अब सानो बच्चा देखेदेखि एकछिन बेपत्ता भइहाल्यो।
हजुर हजुर
अहिले यो मिडियममा देख्दाखेरि मलाई एकदम सपना जस्तै लाग्यो।
हजुर
अब त्यही सानोमा देखेको याद पनि झल्को आयो मलाई। अब यो बच्चाहरूलाई कसरी ल्याइदिन्छ होला, कसरी भेट्ने होला भन्ने मेरो पनि सोच लगाइरहेको थियो।
हजुर
गर्दा गर्दै अब हजुरहरूको के अरे उसबाट चाहिँ सबै सम्पर्क भएपछि मलाई आशा लाग्यो अब बच्चाहरू पक्कै पनि आउनुहुन्छ भन्ने। अब आशा गर्दा गर्दै आज यहाँसम्म आइपुग्नु भयो। गाउँसम्मै ल्याइदिँदाखेरि सर्वप्रथममा हाम्रो यो पाल्ने आमालाई विशेष धन्यवाद र हजुरहरूलाई पनि धन्यवाद दिँदै यो उहाँहरूको जन्मबार के अरे जन्मदर्ताको बारेमा जे जे गर्नुपर्ने हो उहाँहरूको अब नपाउने कुरो छैन, नदिने कुरो छैन।
धन्यवाद छ। हजुर।
अब बाबा हाम्रै यही गाउँको मान्छे हो, नचिन्ने मान्छे होइन। बाबा पनि अहिले विदेश भए तापनि आमा अथवा दाइ फुपूहरू सबै यहीँ हुनुहुन्छ। अब सकेसम्म म प्रयास गर्दैछु, दिन्छु उहाँलाई जन्मदर्ता जसरी पनि मिलाइदिन्छु। अब दाइबाट अहिले बाबा नभए तापनि कान्छा आमा हुनुहुन्छ यतै, कान्छा आमा समेत लगेर।
बाबाको नागरिकता छ अरे नि उहाँसँग सोध्नु।
हजुर, बाबाको नागरिकता छ होला सर।
हजुर, के भन्नु मम्मीले के भन्नुभयो?
मैले यसको बारेमा पनि हजुर पहिला पनि यो जस्तै उहाँको दाइ फेरि यो लक्ष्मण गुरुङ भन्ने छ नि, उहाँको बारेमा पनि मैले धेरै काम चाहिँ गरेको।
छ अरे। हजुर
उहाँ पनि बिचरा दुईवटा किडनी फेल भएर बसेको छ।
हजुर।
2-3 वर्ष अगाडि चाहिँ अब सहयोगको बारेमा धेरै काम गरेको। त्यस कारणले अब आमा बाबाको नागरिकता पक्कै पनि छ होला। अनि बाबाको नागरिकता र यहाँ अहिले दाइ हुनुहुन्छ के अरे लक्ष्मण गुरुङ भन्ने, उही दाइबाट दिने चाहिँ मिलिरहेछ के अरे अहिले। त्यस कारणले चाहिँ अब लक्ष्मण दाइ र कान्छा आमा लगेर उहाँको साथसाथै म पनि गएर वडा कार्यालयमा यहाँ सनम र समीर गुरुङको जन्मदर्ता चाहिँ जसरी पनि म दिलाउने काम चाहिँ गर्छु सर।
धन्यवाद छ वडा सदस्यज्यूलाई। र हामी त्यो अपडेटहरू पनि तपाईँहरूमा आशा राख्नेछौँ। र लमजुङ आइसकेपछि सनम र समीरको गाउँ आउँदाखेरि मलाई यस्तो लाग्यो कि उहाँको कान्छी आमाको अवस्था पनि एकदमै नाजुक रहेछ। घर हेर्दाखेरि चाहिँ होइन त्यो अरूको जग्गामा बस्नु भएको रहेछ होइन, छड्के पानी आउँदा पनि पुरै भित्र आल पोखरी हुँदो रहेछ होइन, त्यस्तो अवस्था पनि देख्यौँ। सम्भवतः यो भिडियो जहाँबाट हेर्दै हुनुहुन्छ समीर सनमलाई अहिलेसम्म धेरैले हेरिसक्नुभयो र सक्नुहुन्छ भने सकेको सहयोग गरिदिनु होला भन्न पनि चाहन्छु। उहाँको चाहिँ फाइनेन्सियल रूपमा केही मात्रामा सहयोग गरिदिनु भयो भने सायद यो बच्चाहरूको भविष्य राम्रो हुन्छ भन्ने हामीले प्रष्ट देखिसकेका छौँ। र यहाँनिर के अर्को कुरा के रहेको छ भने उहाँहरूको जेठीपट्टिको चाहिँ छोरा हुनुहुँदो रहेछ, उहाँ किडनी फेल, अनि अब उहाँ भएको एकजना श्रीमानले यता श्रीमतीको अवस्था त्यस्तो ठाउँमा राखेर श्रीमती पाल्न सकेको छैन, यता छोराको उपचार गर्न सकेको छैन। अब यो दुईजना छोराहरू जोडियो, दुईजना छोराहरूको भविष्य के गर्ला, त्यो हामीले अलिकति उहाँले चाहिँ धान्न नसक्ने अवस्थाको नै हामीले बुझ्यौँ। तपाईँहरूमाझ पनि ती राखिरहेका छौँ। अब जस्तो सनम र समीर यो गाउँबाट हराएको त धेरै वर्ष भयो होइन, पछि बिचमा हराएको छ खोज्नुपर्छ भन्ने चाहिँ तपाईँहरूलाई कहिले लागेन होला है?
मैले एकचोटि मात्रै यसको बाबालाई कुरा गर्दाखेरि तपाईँको त दुईवटा बच्चा पनि थियो नि, कान्छा कता छ भन्दाखेरि अब खोइ कता छ कता छ, एकचोटि खोजताल त गरेको यता भेट्न सकिएन भनेर उहाँको बाबुले त्यति भन्नुभयो। अब आमासँगै होला भन्ने कुरो आयो बाबाको पनि।
त्यति चाहिँ भन्नु।
मैले सोद्धाखेरि त्यहाँदेखि आमासँगै होला भन्दाखेरि त्यहाँदेखि म पनि ढुक्कै भएर बसेँ।
हजुर हजुर।
अहिले चाहिँ यो भाग्यले अब सनम र समीर चाहिँ यहाँसम्म आइपुग्यो, धेरै राम्रो। अब यसको यस साथसाथै म तपाईँले पनि कुरो उठाउनुभयो यो हाम्रो लक्ष्मण गुरुङको उहाँहरूको दाईको बारेमा पनि एकदमै समस्या छ उहाँको बारेमा।
हजुर हजुर।
उहाँ अब 3-4 वर्षदेखि नै यो दुईवटा किडनी फेल भएर धेरै सहयोगतिर गएको थियो, तर कतै पनि सहयोग नआएको त होइन, आएको थियो।
तर अलिकति पर्याप्त मात्रामा भएन होला।
तर उहाँ अहिले चाहिँ किडनी त्यो पनि हो। अब अहिले भन्यो भने यो हाम्रो उता पोखरा जाँदाखेरि हाम्रो यो सरिता मगर भन्ने एउटा दिदी रहेछ, उहाँ चाहिँ यो हजुर समाजसेवी एकदम यो मगर समाजको आदर्श नै रहेछ उहाँ।
समाजसेवी हुनुहुन्छ होइन? हजुर हजुर।
उहाँ दिदी उहाँ बहिनीले पनि फोन गर्नुभएको थियो, अब यो लक्ष्मणको लागि चाहिँ किडनी दिने मान्छे पायो भए हामी सहयोग जसरी पनि उठाइदिन्छौँ दिदी, तपाईँले यसो समन्वय गरिदिनु भनेर भनेको थिएँ। अब किडनी दिने मान्छे पाएन यता। फेरि अब त्यहाँदेखि फेरि आलपत्र भयो लक्ष्मण गुरुङलाई। फेरि गर्दा गर्दै
कसैले यो भिडियो हेर्नुभयो भने किडनी दान दिनुहुन्छ भने पनि सम्झिनु होला भन्न चाहन्छु होइन।
हजुर हजुर एकदम हजुर सर
अब नेपालको कानुनअनुसार किडनी किनबेच गर्न पाइँदैन होइन, त्यही भएको कारणले गर्दा कसैले दान दियो, आफ्नै मान्छेले दियो भने मात्रै हो, नत्र हजुर।
हजुर हजुर मैले पनि त्यही भन्न चाहन्छु सर, सकेसम्म यो लक्ष्मण गुरुङलाई अब यदि नदिने भए त के गर्ने होइन, सकेसम्म अहिले यो आफन्तजनहरूलाई पनि म अनुरोध गर्न के अनुरोध गर्न चाहन्छु भने एउटा उहाँको पनि जीवन जिउन पाए होइन। भर्खरको मान्छे हुनुहुन्छ, अब बिचरा 21 वर्षदेखि रोग लागेको थियो, अहिले 24 वर्ष पुगिसक्यो। अब आफन्तहरूले पनि यसो दया लागेर किडनी दियो भने अझै हाम्रो अहिले गर्दा गर्दा यो हाम्रो झापाकै एकजना सर पूर्ण प्रधान सर भन्नेले एकदमै फलो गरिरहनुपर्छ।
युएसमा हुनुहुन्छ होइन?
युएसमा हुनुहुन्छ, अमेरिका हुनुहुन्छ अहिले, हजुर अमेरिका हुनुहुन्छ।
मसँग कुरा भएको थियो। हजुर हजुर।
उहाँले आज पनि फोन गरिरहेको छ मलाई, अब लौ न दिदी जसरी पनि तपाईँले मिलाइदिनु पऱ्यो, कसै परिवारलाई फकाउनु पऱ्यो, उहाँको अब जति लाग्छ खर्च 10 लाख 20 लाख जति खर्च लागे पनि उसको खर्च बिहोर्ने मान्छे म जिउभरि म भयो भनेर यतिसम्मको कुरो पनि आज अहिलेसम्म कन्ट्याक्ट छँदैछ अझै पनि।
पूर्ण प्रधान,
पूर्ण प्रधान सर चाहिँ उहाँ चाहिँ अहिले अमेरिका हुनुहुन्छ।
पूर्ण हजुर हजुर, पूर्ण प्रधानजी हजुरलाई धेरैभन्दा धेरै धन्यवाद पनि दिन चाहन्छु। अब समीर भाइ, अब जन्मदर्ता बनाउन जाँदैछौँ, कस्तो कस्तो महसुस भइरहेछ?
राम्रो,
राम्रो मात्रै? खुसी?
खुसी
कतिको खुसी?
धेरै
अनि हिजो गाउँ आइयो, सबैजना भेटियो, जन्मघर देख्नुभयो, कस्तो लाग्यो त्यतिखेर चाहिँ?
रमाइलो लाग्यो।
रमाइलो लाग्यो?
खुसी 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 पनि लाग्यो है।
अनि सनम भाइलाई चाहिँ?
रमाइलो, धेरै खुसी।
अनि कहाँ तपाईँ त खुसी रोएर रोएर तपाईँ दुखी चाहिँ भयो होला?
खुसी नै छैन, खुसी भए,
बिचरा
साँच्चीकै हो? तपाईँ रुकुरुई गर्नुहुन्थ्यो अनि म खुसी हो कि वा दुखी हो नि अब के थाहा?
खुसी हो, खुसी।
खुसी
अनि कहिले सोच्नु भएको थियो यसरी चाहिँ म गाउँ आइपुग्छु, सबैजनासँग भेट्छु, मेरो गाउँ कुन ठाउँ होला, कहिले जाने, कहिले सोच्नु भएको थियो?
थिएन।
कहिले थिएन है? पहिला सानोमा आउनु भएको थियो अनि त्यो घरहरू याद रहेछ, कुन ठाउँ जस्तो त लाग्दैन थियो? कहाँ होला जस्तो लाग्थ्यो?
म त इलाम होला भने।
ए इलाम होला भन्नुभएको थियो। त्यो लमजुङमा भएको दुई तले माटोको घर इलाममा होला भन्ने तपाईँले सोच्नु भएको, सानोमा देखेको चाहिँ देखेको त्यही घर होइन, हिजो देखेको घर होइन?
अँ अँ त्यही हो,
सपना जस्तै भयो बिचरा।
त्यो घर इलामदेखि यहाँ आएर राखेको क्या हो? त्यस्तै वास्तवमा उहाँहरूको कहानी साँच्चीकै सुन्दाखेरि जसको पनि आँखा रसाएर आउँछ। र हामी अब के अरे जन्मदर्ता बनाउन आज हामी दिनभरि वडा कार्यालयमै व्यस्त रहन्छौँ होला, त्यसपछि नागरिकता बनाउन भोलि जिल्लामा व्यस्त रहन्छौँ होला है। सबैजनालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र पढेर चाहिँ के बन्ने अरे?
ब्रिटिस।
British army.
धन्यवाद।
भाइ चाहिँ
म बिजनेसम्यान।
तैँले 8 महिना पुऱ्याउँछ भन्छ बाबु, 8 9।
तिमी बिजनेसम्यान बन्ने, के बिजनेस गर्ने?
खै
अस्ति भन्दै थियो त के बिजनेस अरे, भन न।
त्यो मैले होइन, यसले बनाइदिएको।
तिमीले भनेको,
तैँले नि त भनेर हो नि,
म किन बिजनेस गर्नु?
होइन तिमीले भनेको थियौ। ल के पो भन्दै थियौ?
कुखुरा फार्म सुरु गर राम्रो हुन्छ भनेको थियो नि त।
ए अनि तिमी पनि त्यही गर्ने?
राम्रो छ।
कतिवटादेखि सुरु गर्ने अरे?
मैले भनेको होइन है, यसले मलाई सुनाएको।
तैँले मलाई आइडिया दिएको होइन?
आइडिया त दिएको रहेछ नि त।
मैले भनेको मात्र।
कतिवटादेखि सुरु गर्ने रे भाइ?
दियो नि। म 10-15 वटादेखि
कुखुरा नकुट्नु नि फेरि मर्छ, त्यो अन्डाहरू पनि फुट्छ नि फेरि है। र हामी अलिकति थाकेको महसुस पनि भयो, भागदौड हिजो यता कुद्दा उता कुद्दा है। र आज चाहिँ हामी यहाँ कसकोमा छौँ ल भन्नु?
फुपूकोमा
फुपूकोमा। यो गाउँको नाम के हो?
सिङ्ग्रे
सिउरुङ भन्नु बाबु।
सिउरुङ।
सिउरुङ
ओके, तिम्रो गाउँको नाम चाहिँ के रहेछ?
मर्स्याङदी वाडा कार्यालय 3 सिङ।
वडा नम्बर 3
मर्स्याङदी गाउँपालिका वार्ड नम्बर 3।
सिउ।
त्यो गाउँको नाम हौ?
सिउरिङ।
सिउरिङ होइन, भाइलाई थाहा छ?
ननम्र ननम्र
अप्ठ्यारो छ।
नराम्रो।
ननम्रो।
ननम्रो
ननम, ननम रङ, ननम रङ,
ननम्रो भन्नु, ननम्रो ननम्रो
नराम्रो नराम्रो।
नराम्रो,
ननम्रो भन्छ के।
ननम्र।
नराम्रो।
तोरी
अझै नराम्रो होइन।
तोरी बारी भन्नु,
भाइले आफ्नो गाउँको नाम भन्नु सकेन है।
तोरी बारी।
नराम्रो।
ननम्रो ननम्रो
नराम्रो।
नराम्रो,
ननम्रो। ननम्रो।
ननम
म लेखेर दिन्छु,
र।
र। अहिले लेखेर राख्नु गाउँको नाम।
लेखेर दिन्छु।
तिम्रो जुन त्यो दुई के अरे माटोको घर दुई तले छ नि, हो त्यो भएको ठाउँको नाम चाहिँ के भन्नुभयो मलाई नि?
ननमरङ हो सर, ननमरङ पनि भन्छ।
ननम, ननम रङ,
खास पहिलाको नाम चाहिँ तिप्रुङ टोल पनि भनिन्छ त्यसलाई।
तिप्रुङ टोल पनि भनिन्छ।
हजुर, तिप्रुङ टोल पनि भनिन्छ। खास एकदम चल्ने नाम चाहिँ ननमरङ भनिन्छ।
ननम, ननम रङ।
ननमरङ भन्ने चाहिँ यस्तो हो कि सर, नन भन्ने तोरी भयो, म्रो भन्ने बारी भयो, तोरी बारी हो कि खास त।
ए अँ,
अब गुरुङ भाषामा चाहिँ ननमरङ ननमरङ भनिदियो, त्यही भएर बाबुहरूलाई अप्ठ्यारो भयो।
ए गुरुङ भाषामा।
खास त पुरानो नाम चाहिँ तिप्रुङ टोल हो सर।
तिप्रुङ टोल है।
हजुर
र यहाँनिर चाहिँ अब हामी अहिले थोरै कुराकानी किन गरेको भन्दाखेरि भाइहरूको सहजीकरणको लागि वडा सदस्य हामीसँग जोडिँदाखेरि हामीलाई एकदमै गर्वको फिल भएको छ र उहाँ हामीसँग जोडिनु भयो। यसरी चाहिँ भाइहरूको डकुमेन्ट बनाउनको लागि सहयोगहरू गरिराख्नु भएको छ। उहाँलाई हृदयदेखि नै धन्यवाद छ दिदी हजुरलाई होइन। र अब हामी वडा कार्यालयतिर जाउँ होला है। र हजुर
हुन्छ, म पनि जान्छु सँगसँगै गएर। अब आज नगरिक के अरे जन्मदर्ता बनाउने सकेसम्म अब बाबुको चाहिँ नगरिकता मिल्यो भने नगरिकतै बनाइदिन्छ कि भन्ने भन्छ कि।
हजुर, आज नै त भ्याइन्न, आज नै त भ्याइँदैन होला,
अब उमेरले त कानुनले त दिन्छ के अरे। अब हजुरहरूको समय के छ, समयले के छ, सक्छ मिल्छ भने अब समय मिल्यो भने अब नगरिकता बनाउन झन् सजिलो।
कानुनले दिन्छ, तर आज समयले पो मिल्छ मिल्दैन। हो है, हो। यदि आजै उहाँको नागरिकता बनाउने समय भएछ भने हामी त्यो पनि गर्नेछौँ र त्यो पनि तपाईँहरू माझ राख्नेछौँ। हामी चाहिँ यस्तै व्यस्त रह्यौँ कि सनम र समीरको आफन्त अनि उहाँहरूको डकुमेन्ट बनाउनुमै व्यस्त रहेका छौँ र सहयोग कसले कहाँ कहाँबाट कति कति गर्नुभयो भन्ने विषयको एउटा भिडियो तपाईँहरू माझ पस्किनै बाँकी छ। अझै धेरै कामहरू गर्न बाँकी नै छ। हामीलाई फलो गर्दै गर्नुहोला, हामीसँग जोडिराख्नुहोला। हामी समीर र सनमको प्रत्येक अपडेटहरू तपाईँहरूमाझ राख्दै जानेछौँ। र एउटा खुसीको कुरा चाहिँ के लाग्यो भने सनम र समीर अब कुनै सुकुम्बासी अथवा कुनै अनागरिक होइन, उनीहरू नेपालकै नागरिक हुन्। बिनु गुरुङको सन्तान हो। बिनु गुरुङको बुवाको नाम के थियो, बाजेको नाम? हिजो सोधेको थियौ नि, म त बेला बेला सोध्छु। बिर्स्यौ क्या?
मनक्रे भन्छ भने मनक्रे
मन
मनक्रे
क्र्याङ, क्र्याङ छ।
मन क्रेङ गुरुङ।
मनक्रे भन्नु।
मन क्र्याङ बाजेको नाम।
मन क्रेङ।
जहिले पनि जहाँ पनि बाउको नाम त्यति सोध्दैन कि बाजेको नाम सोध्छ है। मन क्र्याङ। अब तिम्रो नाम पनि त्यही राख्ने हो, समीर क्र्याङ, यता सनम क्र्याङ भरे त्यसरी राख्नुपर्छ है ल, किन राख्ने? सबै सन्तानै त्यस्तो रहेछ अनि। खास तपाईँको नाम पनि बिनु, तपाईँको बुवाको नाम बिनु क्र्याङ रहेछ है। सनम राख्ने नि होइन, पुर्खौली नाम हो होइन? हो, हामी सायद भरे जन्मदर्तामा त्यही नाम भयो भने तपाईँहरूमा त्यो पनि राख्नेछौँ होइन, राख्नुपर्छ नि त्यो त है, किनभने तपाईँहरूको पुर्खौली नै त्यो जोडिँदै जोडिँदै आएको रहेछ क्या उहाँहरूको, सजिलो हुन्छ पछि, बुझ्नुभयो नि। पछि यदि तपाईँ ल मानव जापानै जानुभयो भने त्यतिखेर डकुमेन्ट स्ट्रङ खोज्छ, यति पनि मिस्टेक हुनु हुँदैन, बुझ्नुभयो नि। त्यही भएर डकुमेन्ट सुरुदेखि नै स्ट्रङ बनाएर लानुपर्छ है भाइ, यो चाहिँ ध्यान दिनु होला। म तपाईँहरूलाई यही चाहिँ भनेँ ल। पछि तपाईँ ब्रिटिस लाउरे जाने भन्दै हुनुहुन्छ होइन, त्यहाँ पनि डकुमेन्ट स्ट्रङ खोज्छ, बुझ्नुभयो। त्यही भएर बरु जे छ बाउबाजेले के फलो गरेर आएको छ त्यसलाई मजाले फलो गऱ्यो भने सजिलो हुन्छ पछि। हस् ल, हामी अब वडा कार्यालयतिर जान्छौँ। सम्पूर्ण दर्शक महानुभावहरूमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण सहयोगी मन सहयोगी हातहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूमा अब सहयोगको भिडियो पनि त्यो अपडेट पनि हामी अर्को भिडियोमा सायद राख्छौँ होला।